युकेमा भिजा अप्लाई गर्दा के के डकुमेन्ट्स चाहिन्छ र के के डकुमेन्ट्स चाहिँदैन, त्यो कुरा आज एकदम छोटो समयमा हजुरले बुझ्न सक्नुहुन्छ। सो हामीसँग हुनुहुन्छ शेखर आचार्य सर, युके डिपार्टमेन्टको एप्लिकेसन हेड हुनुहुन्छ। सो शेखर सर, म हजुरलाई केही क्वेसन सोध्छु, हजुरले त्यसको एन्सर दिनु पऱ्यो छोटकरीमा। सर, युकेमा इन्कमको डकुमेन्ट्स, आयस्रोतको डकुमेन्ट भिजा अप्लाई गर्दाखेरि चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन सर।
ओके। अनि वार्ड अफिसबाट, वडा कार्यालयबाट बनाउने कागजपत्रहरू भिजाको लागि?
त्यो पनि परेन सर।
अनि ट्याक्सको डकुमेन्ट, इन्कम ट्याक्सहरू जुन हुन्छ, कर तिर्नुपर्ने त्यो खालको कागजपत्रहरू?
चाहिँदैन सर, त्यो पनि परेन।
ओके, त्यो पनि चाहिएन?
चाहिएन सर।
अनि जस्तै कसैको लो जिपिए छ भन्नाले पर्सेन्टेज कम छ 12मा अथवा ब्याचलरमा, त्यो केसमा उहाँहरूले अप्लाई गर्न मिल्छ कि मिल्दैन?
मजाले सकिन्छ सर, पाइन्छ।
अनि जस्तै कसैको लामो ग्याप हुन्छ पढाइपछि, चाहे त्यो प्लस टू पछि होस् चाहे त्यो ब्याचलर पछि होस्, त्यस्तो लामो ग्याप भएकोलाई मिल्छ कि मिल्दैन sir UK?
No tension sir, मजाले मिल्छ।
अनि कसैको सम्पत्ति कम हुन्छ, एकदम मिनिमम हुन्छ, प्रोपर्टीहरू कम हुन्छ, त्यस्तो केसमा युके अप्लाई गर्न मिल्ने कि नमिल्ने?
मजाले मिल्छ सर, सकिन्छ।
अनि सर अन्तिममा युकेको भिजा सक्सेस रेट राम्रो छ कि धेरै राम्रो छ, त्यो भनिदिनुहोस् न।
धेरै नै राम्रो छ सर, र युके अप्लाई गर्नको लागि यो एकदम राइट पर्फेक्ट टाइम रहेको छ।
सो यो सबै कुरा बुझ्नुभयो हजुरले। अब यो सबै कुरा हजुरको लागि मिट भयो र युके अप्लाई गर्ने हजुरहरूको प्लान बन्यो भने पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र पिक्सर एजुकेसनको एक्सपर्टिज युज गरेर आफ्नो युकेको प्रोसेसिङ अगाडि बढाउनु पर्ने हुन्छ।